चोरी शिकारी गिरोहमा पूर्व डिआईजी बहालवाला सई र उपसभामुखका छोरा नै सक्रिय रहेको खुलेको छ। बुधबार मध्यराती सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 1 योगिनिया स्थित कोशी पलारबाट गोली हानेर मारेका बदेल र अवैध हतियार सहित 10 जनालाई पक्राउ गरेपछि सो विषय खुल्न आएको हो। कोशी पलार क्षेत्रमा जंगली जनावरको शिकार गरिरहेको अवस्थामा नेपाल प्रहरीका पूर्व डिआईजी सुनसरीको इटहरी उपमहानगरपालिका 2 का 61 वर्षीय ज्ञान विक्रम शाह र पूर्व उपसभामुख गंगा प्रसाद यादवको छोरा सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 9 का 37 वर्षीय आकाश यादवलाई पक्राउ गरिएको छ। त्यस्तै शिकार गरिरहेको बेला नेपाल प्रहरीका बहालवाला सही सञ्जय न्यौपाने पनि पक्राउ परेका छन्। मोरङको विराटनगर महानगरपालिका 3 का 44 वर्षीय न्यौपाने हाल मध्य प्रदेशको बर्दिवासमा कार्यरत छन्। त्यस्तै अन्य शिकारीहरूमा सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका वडा नम्बर 2 का 51 वर्षीय जनार्दन राउत, सोही नगरपालिका वडा नम्बर 5 का 23 वर्षीय ओम प्रकाश पर्सैला, वडा नम्बर 1 का 50 वर्षीय लक्ष्मण मण्डल र वडा नम्बर 3 पोर्ताका 51 वर्षीय शंकर प्रसाद यादव, तिरहुत गाउँपालिका वडा नम्बर 2 का 21 वर्षीय लक्ष्मण मण्डल, राजविराज नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय रबिन दास र सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 10 का 33 वर्षीय प्रदीप लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी ढुण्डीराज न्यौपानेले जानकारी दिए। उनका अनुसार उनीहरूको साथबाट .22 क्यालिबर राइफल एक थान, सो राइफलमा लाग्ने 15 राउन्ड गोली, 2 थान म्यागजिन, बाइनाकुलर 3 थान, ट्राइपोड, हथौरा र खुर्पा गरी एक एक थान तथा गोली हानेर मारेको एउटा बदेल प्रदेश नम्बर 301 022 6 6855 नम्बरको स्कर्पियो र को 2 त 69 नम्बरको ट्र्याक्टर बरामद गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी न्यौपानेले बताए। उता स्थानीय स्रोतका अनुसार पूर्व डीआईजीको साथबाट अवैध हतियार समेत बरामद भएको र उनको छुट्टै कार तथा त्यसमा रहेका अरू हतियारहरू प्रहरीले बरामद गर्न सकेन। पूर्व डीआईजीको कार भारदपोर्ता क्षेत्रमै राखिएको स्रोतको दावी छ। कोशी टप्पु क्षेत्र र कोशी नदी क्षेत्रमा पछिल्लो 4-5 महिनादेखि पूर्व डीआईजी शाहको नेतृत्वमा यी पक्राउ परेका शिकारीहरूले जंगली जनावरको शिकार गर्दै आए पनि पक्राउ पर्न सकेको थिएन। कोशी क्षेत्रमा गाजाको तस्करी अपरेसनमा खटिएका नेपाल प्रहरीका टोलीले शिकारीहरूलाई पक्राउ गरेको बताइएको छ। यसअघि गत माघ 19 गते एउटा मृग र हतियार सहित राजविराज नगरपालिका वडा नम्बर 5 का डाक्टर शैलेश कुमार झा पक्राउ परेका थिए। उनी पनि यही शिकारी गिरोहका सदस्य रहेको बताइएको छ।